नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। मेरो पारिवारिक स्थिति हेऱ्यौँ भने म एकदमै एउटा नर्मल परिवारको होइन, नर्मलै हो। अनि तर जस्तो भए पनि मलाई मम्मी बाबाले त्यस्तो अनुभव चाहिँ हुन दिनुभएको छैन स्टिल अहिलेसम्म पनि। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मलाई पुरानो नारायण गोपालको मनपर्छ, अरुणा लामाको, तारा देवीको। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है।
तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार टिभी। म कार्यक्रम प्रस्तुता पूर्णबहादुर लावट। दर्शकबिन, आज हामीले एउटा नयाँ प्रतिभा ल्याएर आएका छौँ, जुन रेश्मी मगर हुनुहुन्छ हामीसँग। उहाँको प्रतिभा निकै नै मिठो छ। उहाँलाई स्वागत छ नेपाल रविवार टिभीमा।
नमस्ते अनि धन्यवाद।
रेश्मीजी, कस्तो चल्दैछ हजुरको साङ्गीतिक यात्रा?
अहिले भनौँ भने त राम्रै चलिरहेको छ।
अनि कस्तो गरी अगाडि बढ्न चाहनुहुन्छ र कस्तो गीत गाउनुहुन्छ, कस्तो गीत हजुरलाई मनपर्छ?
अब कस्तो गीत मनपर्छ भन्दा चाहिँ त्यो आधुनिक र पप।
ए सो अहिले तपाईँले आफ्नो करियरलाई चाहिँ आधुनिक बनाउन चाहनुहुन्छ कि पप नै बनाउन चाहनुहुन्छ?
अब मेन भनेको चाहिँ आधुनिक नै हो होइन, पप पनि चाहिँ तर गाउँछु।
हजुर, पक्कै पनि तपाईँले यति मिठो गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ र हामीले देखेका पनि छौँ। आज हाम्रो दर्शकबिनहरूलाई तपाईँले एउटा मिठो गीत गाएर सुनाइदिनु होला पहिला।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। तिम्रो माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
पक्कै पनि तपाईँले यति मिठो गीत गाउनुभयो, सुनेर मलाई पनि एकदमै मेरो आमालाई सम्झेँ। रेश्मीजी, तपाईँले अब कुन जिल्लामा जन्मिनु भएको रे?
महोत्तरी।
महोत्तरी। महोत्तरीमा हजुरको बाल्यकाल चाहिँ कस्तो बित्यो? बाल्यकालको बारेमा हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
अब बाल्यकालको त मेरो कुरै नगर्ने, एकदमै चुलबुली चञ्चली। अब भनौँ न भन्नु पनि के भन्नु, अब भन्नु एकदम रमाइलो बित्यो है। साथीहरूसँगै हुन्थेँ धेरै जसो, अनि म फ्यामिलीहरूसँग पनि धेरै जसो टाइम स्पेन्ड भनेको साथीहरूसँग गर्थेँ, खेल्ने यताउति यस्तै हो।
पक्कै पनि साथीहरूसँग टाइम स्पेन्ड गर्नुभयो। त्यसपछि तपाईँको घरको पारिवारिक स्थिति, घरको अब यताउति समाजको पारिवारिक स्थिति कस्तो थियो त्यसको बारेमा?
मेरो पारिवारिक स्थिति हेऱ्यौँ भने म एकदमै एउटा नर्मल परिवारको होइन, नर्मलै हो। अनि तर जस्तो भए पनि मलाई मम्मी बाबाले त्यस्तो अनुभव चाहिँ हुन दिनुभएको छैन स्टिल अहिलेसम्म पनि। भनेको चाहिँ अब मेरो 10देखि स्टार्ट भनौँ न है, त्योभन्दा अगाडि भनेको चाहिँ बस एउटा डान्स डान्स डान्स,
10 भनेको 10 इयर कि 10 क्लास कस्तो खालको?
10 क्लासदेखि चाहिँ स्टार्ट।
सो अनि तपाईँले चाहिँ यो आफ्नो प्रतिभालाई, आफ्नो यस्तो गीत, यस्तो राम्रो गीत गाउनुहुन्छ, भविष्यमा चाहिँ के गर्न चाहनुहुन्छ?
अब भविष्यमा खै त्यो त मलाई नै थाहा छैन।
के सोच्नु भएको छ आफूलाई त्यस्तो केही थिङ्किङ?
अब हेर्दै जाउँ, पछि गएर नै थाहा हुन्छ। त्यो कुरो चाहिँ म अहिले अलिक भन्न रुचाउँदिनँ।
पक्कै पनि हामीले तपाईँको गीत सुन्दाखेरि नै अनुभव हुन्छ कि तपाईँ आफ्नो गीतलाई नै आफ्नो करियर बनाउनुहुन्छ भन्ने खालको मैले सोचेँ। मेरो लागि अब दर्शकवृन्दले पनि त्यही सोच्नुभएको होला। सो तपाईँले पनि अब एउटा यस्तो मिठो गीत गाइदिनु पऱ्यो, अब कुन अहिले चलेको खालको केही छ त्यस्तो गीतहरूसँग गाइदिनु पऱ्यो?
मेबी। चलेको चाहिँ नेपाल आइडलमा भर्खर अन्तिम फिनालेसम्म पुगेर आउनुभएको एउटा लेडी जुन दिदी, उहाँको मलाई गीत एकदमै मनपर्छ होइन, तिम्रो मायाले बाँधेर राख भन्ने। म धेरै जसो त्यही गीतै गुनगुनाइ पनि बस्छु है। सो तपाईँहरूलाई पनि यही नै गीत सुनाउँछु नि त।
अर्को सुनाउनु हुन्छ, ओके।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
पक्कै पनि तपाईँले यति मिठो गीत गाउनुभयो। सो अब तपाईँले फेरि अर्को एउटा गीत गाएर सुनाउनु पर्ने हुन्छ। तपाईँलाई पुरानो गीतहरू अलिकति खालको मनपर्छ? पुरानो कुन कलाकारहरू मनपर्छ केही?
मलाई पुरानो नारायण गोपालको मनपर्छ, अरुणा लामाको, तारा देवीको।
ओहो हो, तपाईँलाई त धेरै कलाकारको नाम पनि थाहा रहेछ, धेरैको मनपर्ने रहेछ। तपाईँले सबै केटीहरूको गाउनुभयो, केटाहरूको पनि केही गाउनुहुन्छ? केटाहरूको कुनै गाइदिनु न।
हुन्छ, पुरानै मैले भर्खर नाम लिएँ होइन, हाम्रो एकदमै भनौँ वरिष्ठ, उहाँकै म गीत गाउन चाहन्छु, नारायण गोपालजीको। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा, बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास मग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
पक्कै पनि तपाईँले स्वर्गीय सम्राट स्वर्गीय नारायण गोपालजीलाई पनि सम्झिनु भयो। पक्कै पनि तपाईँले केटीको मात्र होइन केटाको गीत पनि जस्ताको तस्तै प्रस्तुत गर्नुभयो। तपाईँले यस्तो राम्रो सोच चाहिँ कसरी बनाउनु भएको, यसको बारेमा के भनिदिनुहोस् न।
खै अब यो भन्छ नि एउटा लाइक गड गिफ्ट सायद त्यही हो कि।
अनि तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ अरे, कहाँ सिक्दै हुनुहुन्छ, कस्तो भइरहेछ सङ्गीत यात्रा?
सङ्गीत चाहिँ म सातो बाटो स्विमिङ पुलको अपोजिट साइड अलग आर्ट हबमा सिक्छु, जहाँ हाम्रो गुरु हुनुहुन्छ मण्डल साम्पाङज्यू।
अनि तपाईँले आफ्नो करियरमा आफ्नो गीतहरू केही रेकर्ड गराउनु भएको छ, त्यस्तो खालको केही छ?
एउटा रेकर्ड चाहिँ गराएको छु, अनि त्यसको शब्द सङ्गीत भने चाहिँ हाम्रै गुरु नै हो, मण्डल साम्पाङज्यूकै हो।
पक्कै पनि तपाईँले पुरानो पुरानो कलाकार, धेरै पहिलाको कलाकारहरूलाई पनि धेरै सम्झिनु हुँदो रहेछ, धेरै धेरै मिठो गीत गाइदिनु भयो।